अभियानमा सहभागी हुनुभएको सम्पूर्णप्रति म हार्दिक स्वागत तथा नमन व्यक्त गर्न चाहन्छु। आज हामी एक विशेष अभियानलाई शुभारम्भ गर्ने साक्षी हुन पाएका छौँ। आम नागरिकको मन मस्तिष्कमा नेपाल प्रहरी हाम्रो प्रहरी हो भन्ने भावनालाई पुनः जागृत गराई आपसी एकता, सद्भाव, भातृत्व भाव कायम राख्दै आम नागरिकले यो सङ्गठनलाई अपनत्व लिन सक्ने सङ्गठनको रूपमा हाम्रो व्यवहार, हाम्रो सेवा प्रवाह गर्नुपर्दछ भन्ने श्रीमान प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको निर्देशन बमोजिम काठमाडौँ प्रहरी परिसरले हाम्रो प्रहरीको अवधारणा सुरुवात गर्न लागेको कुरा म यहाँ राख्न चाहन्छु। यो अभियानले नेपाल प्रहरी र स्थानीय समुदाय बीचको साझेदारी, सहकार्य, समन्वयलाई अझ थप क्रियाशील बनाई अब हामी आम नागरिकको घर दैलोमा पुगी सेवा दिन प्रेरित गर्नेछ, हामी सक्षम हुनेछौँ भन्ने विश्वास हामीले लिएका छौँ। हाम्रो प्रहरीको अभियान किन आवश्यक पर्यो भन्ने सन्दर्भमा म केही शब्द खर्चने अनुमति चाहन्छु। नेपाल प्रहरी हर गाउँ, हर नगर, हर पल नागरिकको सेवामा खटिएकै छ। हामी सबै जानकार नै छौँ, विगतका भूकम्प, बाढी पहिरो, डुबान, झरी, हुरी, कोभिड महामारी जस्ता जुनसुकै र जस्तोसुकै अवस्थामा पनि दिनरात भोक प्यास नभनी प्रहरीले नागरिकलाई सेवा र सुरक्षा दिँदै आइरहेको छ। प्रहरीका ती योगदान र सेवाभावलाई समाज र नागरिकबाट सदा उच्च सम्मान पनि प्राप्त भएको हो। तर गत भाद्र 23 गते नव पुस्ताको आह्वानमा सार्वजनिक सेवामा सुशासन, पारदर्शिता, निष्पक्षता र सहभागिताको सुनिश्चितताको माग राखी भएको विरोध प्रदर्शनमा उठान भएका मागहरू जायज र सान्दर्भिक थिए। तर आन्दोलनका क्रममा जे जति अकल्पनीय र दुःखद घटना घट्न पुग्यो, जनधनको अपूरणीय क्षति हुन पुग्यो, त्यो घटना हामी सबैको लागि हृदय विदारक र पीडादायी रहेको छ। त्यसको भोलिपल्ट 24 गतेको दिनमा आन्दोलन थप उत्तेजक र आक्रोशपूर्ण हुन पुग्यो। नवयुवाहरूको माग र प्रदर्शनलाई ढाल बनाएर केही समूहबाट तोडफोड र आगजनी सुरु गरियो। त्यसबाट प्रहरी पनि अछुतो रहन सकेन। सो क्रममा काठमाडौँ जिल्लाका 97वटा प्रहरी कार्यालयहरू ध्वस्त भए। 155वटा प्रहरीका सवारी साधनहरू जलाइए, मुद्दाका फाइलहरू जले, फर्निचरहरू तथा कार्यालयका सामग्रीहरू तोडफोड भए, जलाइए, लुटिए। दुःखका साथ भन्नुपर्दछ, प्रहरी कर्मचारीका व्यक्तिगत सरसामान समेत लुटिए र जलाइए। क्षणभरमा नागरिकलाई न्याय दिने प्रहरी नै पीडित भयो, असहाय भए, बर्बरतापूर्वक पूर्ण व्यवहार भयो। त्रास र भयले बाहिर निस्किन सकेनन्। लगाउने पोसाक, बस्ने बास र खानको लागि खाद्यान्न भएनन्। यी घटना बताउँदा कुनै पुरानो युगको कथा सुनाए जस्तो लाग्दछ, तर यो यथार्थ हो। हामी सबैले देखे भोगेको र अनुभूत गरेको घटनाक्रम हो। हाम्रा पुस्ताले देखेका अकल्पनीय र त्रासदीपूर्ण अवस्था हो भन्ने मलाई लाग्दछ। Buddha was born in Nepal भन्दै शान्तिभूमि नेपालको वर्णन गर्ने हामी नेपालीले अहिंसा र आक्रोशको जुन स्वरूप देख्यो, त्यसले हामी सबैलाई एकपल्ट सोच्न बाध्य बनाएको अनुभूति हामी सबैले गरेको छौँ भन्ने मलाई लाग्दछ। त्यसको भोलिपल्ट 25 गतेदेखि नै आम नागरिक, सिङ्गो समाज, स्थानीय तह स्वस्फूर्त रूपमा चौकीहरू बनाउन जुट्नुभयो। महिला, पुरुष, ज्येष्ठ नागरिक सबै सबै व्यक्तिहरूले प्रहरीका भवन मर्मत गर्न गर्न दिनरात नभनी खटिदिनु भयो। जलेका भवन पुनः सम्भारमा सबैजना लाग्नुभयो, रङ रोगन गर्न जुट्नुभयो, खाना खाने पिउने पानीको व्यवस्था गर्ने, भान्सा सिँगार्दै खाद्यान्नको जोहो गरिदिनु भयो। कतिपय प्रहरीको एक सरो कपडा पनि नभएकोले पोसाक समेत उपलब्ध गराइदिनु भयो, सवारी साधनहरू खरिद गरिदिनु भयो, ब्यारेकमा फर्कने, कार्यालयमा फर्किने एउटा वातावरण सिर्जना गरिदिनु भयो। आम नागरिकको त्यो निष्काम योगदान र कर्तव्य देखेर प्रहरीले आफ्ना सबै पीडा बिर्सेर फेरि कर्तव्य पथमा फर्किने प्रेरणा र ऊर्जा र मनोबलका साथ कार्यालय फर्क्यो र आम नागरिकको सेवामा कर्तव्यरत रह्यो। आम नागरिक र सहयोगी संस्थाहरूले दिनरात नभनी काठमाडौँ जिल्लाका प्रहरी इकाइहरूमध्ये आजसम्म 86वटा भवनहरू मर्मत गरिदिइसक्नु भएको छ, जहाँबाट हामीले सेवा शुभारम्भ गरिसकेका छौँ। 10वटा 4 पाङ्ग्रे सवारी, 49वटा 2 पाङ्ग्रे सवारी साधनहरू उपलब्ध गराइदिनु भएको छ। फर्निचर लगायत अन्य सामग्रीहरू पाएका छौँ। भौतिक साधन स्रोत त गन्न सकिएला, तर यहाँहरूबाट भएको त्यो सद्भाव, सहयोग र त्यो न्यानो आत्मीयताले आज नेपाल प्रहरीको मन मस्तिष्कमा बास पाएको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। यसैले भत्केका जलेका भवनहरूलाई आफूसँग भएका स्रोत साधनलाई बचाएर कटाएर सम्मार गर्दै दिनरात नभनी श्रमदान गरी थुप्रिएका खरानीहरूलाई आँसु र पसिनाले सिञ्चन गर्दै ती संरचनाहरू हाम्रा साझा सम्पत्ति हुन् भन्ने विश्वास भाव जुन आज सम्मानित हुने व्यक्तिहरूले देखाउनु भएको छ, ती सत्कर्महरू सदैव पूजनीय, स्मरणीय र सम्मान योग्य रहेको छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। आज ती दिनलाई स्मरण गर्दै यदि आन्दोलनमा सहभागी हामी जो कोहीले पनि एकपटक यो प्रहरी कार्यालय जलाउनु, तोडफोड गर्नुहुन्न, प्रहरीलाई ब्यारेक छोडेर हिँड्न बाध्य पार्नुहुन्न, किनकि यो प्रहरी हाम्रो प्रहरी हो। प्रहरी हाम्रो सुरक्षा र सेवाको लागि खटिएका छन् भन्ने बुझिदिएको भए सायद आज यो दिन आउँदैन थियो होला। यसैले आगामी दिनमा यो बुझाइ र भावना सबैमा बाँड्न सक्यो भने अब उपरान्त सायद कुनै पनि भवन, कुनै सवारी साधन जलाइने, तोडफोड गरिने, आगजनी गरिने र प्रहरीको मन तोडिन, भत्किन र डढ्न सक्दैन भन्ने मूल उद्देश्य यो हाम्रो प्रहरीको रहेको कुरा म यहाँ राख्न चाहन्छु। एकपटक सोचौँ त, तपाईँ हामी काठमाडौँको जाडोमा न्यानो सिरकभित्र लुटपुटिएर रमाइरहेको बेला कठ्याङ्ग्रिँदो जाडोमा सडक र चोक गल्लीमा खटिने प्रहरीलाई सधैँ हेरेर हेलाको दृष्टिले हेरियो भने यसले भोलिका दिनमा सुरक्षा व्यवस्थापनमा कस्तो असर पर्ला एकचोटि हामीले मनन गरौँ त। यसैले प्रहरी अरू कसैको लागि नभई हाम्रो लागि हो। यसलाई व्यावसायिक र साधन स्रोत सम्पन्न बनाउन सकेमा हाम्रो सुरक्षा हुने हो। यसलाई कुनै प्रभाव दबाब नदिई काम गर्न दियो भने परेको बेलामा सबैलाई न्याय मिल्दछ भन्ने भावना जाग्नु आवश्यक छ यस अभियानको। यसैले यस अभियानको हामी यहाँ उपस्थित सबै अभियन्ता हुनु जरुरी छ जस्तो मलाई लाग्दछ। यी सबै सकारात्मक पहल र यसैले यी सबै सकारात्मक पहल र योगदान।